हेलो, हाई, सेवा, नमस्ते सबैजनामा। म पनि सन्चै छु, तपाईँहरू सन्चै हुन्छ होला भन्ने आशाका साथै म आज धेरै दिनपछि फेरि छोटो भिडियो बनाउन कोसिस गर्दैछु। अनि भिडियो चाहिँ के हो भनेर हेर्नुको लागि चाहिँ मेरो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। अन्य साथीहरू हुन्छ भने सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अनि पुरानो साथीहरूले चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला है त। साथीहरू, खासै विशेष भिडियो चाहिँ केही छैन। म चाहिँ यसो करेसाबारी तल मुनि एउटा चिज देखाउनु मात्रै खोजिरहेको छु साथीहरू। म चाहिँ यता कौसीदेखि तलसम्म जाँदैछु, के कस्तो हुन्छ भिडियो हेर्दै जाउँ है त। म चाहिँ लागेँ मेरो बोट बिरुवाहरूमा, मेरो प्लान्टहरू सबै यता मर्नु थालिसकेछ बिरुवा। ल, ओह्रालो लाग्यो। एउटा चिज छ तल, तल मुनि, त्यही देखाउनु खोजेको हो साथीहरू। के होला भनेपछि ठ्याक्कै त्यहाँ पुगेपछि थाहा पाइन्छ है त। यसो इन्डोर प्लान्ट खिच्दै जानु मन पर्यो, त्यसै किन जाउँ तल, यसो तपाईँहरूसँग गफ गर्दै इन्डोर प्लान्टको पनि यसो भिडियो बनाउँदै जानु मन पर्यो। ल, हाम्रो घरबाट चाहिँ यस्तो देखिन्छ। टाइम चाहिँ ठ्याक्कै अहिले 12 बजिया छ। मेरो चाहिँ टाइम चाहिँ खालि दिउँसोकै हुन्छ साथीहरू। खानासाना खाइएर अब यसो फुर्सद टाइममा यसो तपाईँहरूसँग गफ गर्दै ओह्रालो लाग्यो है त साथीहरू। ल, निकै तल झरिसक्यो है त। के भयो यस्तो? मेरो भिडियो त झिर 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 के भएको यस्तो? ए, के भयो मेरो त भिडियो त खासमा यो एकछिन स्टप गर्नु पर्यो साथीहरू। मेरो त यहाँ आइपुगेपछि त भिडियो नै झिर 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 कस्तो खालको आइरहेको। ल, म चाहिँ निकै तल झरिसकेँ। ल, जाउँ है त। आइया, ओह्रालो। ल, अब तल झरिसक्यो। ल, यहाँबाट मेरो जोनी त्यो भित्र के गर्दैछ? पुरै घाम लागेर यस्तो भइरहेछ। म चाहिँ टक्कै तपाईँहरूलाई देखाउनु खोजेको चिज चाहिँ यता छ। म चाहिँ यतै जानु लागेँ है त। के होला भनेपछि तल मुनि जानु पर्यो। यता करेसा बारीमा, बारी त यस्तो छ, के करेसा बारी भन्नु। लो, यो बर्खा लागेर यो मुनि चाहिँ खासमा केही नहुने रहेछ, त्यही भएर यस्तोहरू रोपेको छु यहाँनिर। यो बोरामा राख्ने हुन्छ कि भनेर। ल, मैले चाहिँ अब तल मुनि चाहिँ यसरी बोरामा राखेको छु सबै बोरातिर। यो खोर्सानी, घिरौला अनि के भन्छ लौका, अनि यो धनियाँको पातहरू भयो। यो चाहिँ के भन्छ सिमी अनि चिप्ले भेन्डी, त्यस्तै त्यस्तै रोपेको छ। अनि यता पनि सबै त्यस्तै छ। तपाईँहरूलाई देखाउनु खोजेको चाहिँ ढन्टऱ्याङ। यहाँ हेर्नुहोस् है, मैले रोपेको काँक्रा देखाउनु खोजेको साथीहरू। यहाँ यत्रो ठुलो भएछ क्या। अनि फेरि कति धेरै छ र नि, एउटा मात्रै छ बिचरा। यहाँनिर पानी धेरै भएर सब बोटहरू मरेको। यसरी यसरी बोरामा रोपेको हो भने चाहिँ हुन्थ्यो रहेछ। अब खासै ज्ञान भएन, त्यही भएर यी सिमीहरू पनि फल्दैछ, फलिसकेछ। यो कागतीको बिरुवा सारेको, बाँच्ने हो कि मर्ने हेर्दा त सुके जस्तै छ। ल, विशेष तपाईँहरूलाई देखाउनु खोजेको चाहिँ यही हो है त। ल, यस्तो छ, भर्खर हुँदैछ, यता पनि फल्दैछ, यता पनि यस्तो सानो सानो छ, यहाँतिर अनि फल्दैछ। यो चाहिँ पहिला लटको दुई तिनवटा थियो, हावाले हल्लाएर पुरै झरेको, एउटा मात्रै छ बिचरा। यो त्यत्तिकै के टिपौँ, यसो भिडियो बनाऊँ जस्तो लाग्यो क्या साथीहरू। मेरो त खासै विशेष भिडियो नै केही हुन्न, त्यही भएर यही भए पनि यसो तपाईँहरूसँग बोल्दै बनाउनु चाहेँ है त साथीहरू। अनि यता यो मुनिको तरकारी यस्तो छ, अनि यता यो पनि ठुलो ठुलो भएछ, यता पनि चिप्ले भेन्डी रोपेको यस्तो भएछ, मजाको भएछ बिरुवा चाहिँ।
बिरुवा चाहिँ आएछ, फल्ने हो कि नफल्ने हो थाहा छैन। कति धेरै बिरुवा चाहिँ उम्रेको छ। टमाटरहरू पनि, यो अम्बकको बिरुवा सारेको, यो पनि सुकिरहेको छ, बाँच्ने हो कि होइन। अनि यो चाहिँ के भन्छ, यो घर तरुल पनि रोपेको छ। यो बोडी पनि पलाएछ। यो के के हो, पलाउनु चाहिँ पलाउँछ तर पानी भएर मरिहाल्दो रहेछ। यस्तो छ। सब माटोमा यो पानीले नहोला भनेर बोरातिर यसरी रोपेछ। ड्रागन फ्रुट पनि यो भित्र हुँदैछ, तिन बोट, तिन बोट यो भित्र। अनि चाहिँ यसरी यहाँ परदेखि फेरि यसरी बोरामा माटो राखेर यसरी बनाएको छु। फल्यो भने खानुपर्छ, फलेन भने यतिकै हुन्छ, मेहनत खेरो जान्छ। भुइँतिर पनि पलाउँदैछ तर यो पानी जम्ने रहेछ कि बर्खाको दिनमा, त्यही भएर यसरी बोरामा चाहिँ राम्रै हुँदैछ। ल, अब एक तपाईँहरूले विशेष देखाउनु खोजेको चाहिँ यही हो मेरो काँक्रा। अब म ग्यारेजतिर जाउँ है त, मेरो ग्यारेजतिर। म चाहिँ ग्यारेजतिर लागेँ एकछिन। अथा घाम छ कि पुरै। ओइ जेनी, ज्याकेट चाहिँ राख्नु पऱ्यो, गर्मी भयो, गर्मी छ कि गर्मी। ज्याकेट चाहिँ यहाँ राख्नु पऱ्यो हो। अनि यस्तो मेरो फुलहरू बिचरा घामले मर्नु लागेछ। त्यही त पिङ्क पनि फुलेछ यता, यिनीहरू पनि फुलिसकेछ। यहाँ यो पनि फुलेछ यो। अथा यता भर्खर फुल्दैछ। गोदावरी चाहिँ यो मसिनो खालको फुल्दैछ, मसिनो खालको। जोनी कराएको माकुराले घर बनाइसकेछ। गणेश भगवान्। खोइ जोनी, मेरो जोनी। ल, यो चाहिँ घरी फुल फुल्न थालिसकेछ यता, यता यता पनि यस्तो सबै फुलिसकेछ। यस्तो राम्रो फुल्छ, सानो सानो छ। भिडियोमा कस्तो कस्तो देख्छ, फ्या फ्या पऱ्यो। यो पनि फुलिसकेछ। यता पनि, यो पनि, वा, एउटा मात्रै अनि फुलेछ यो। यता यस्तो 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 फुलिसकेछ। हेलो जोनी, मेरो जोनी, बस बस। फोहोर गरेर बसेको रहेछ हाम्रो जोनीले चाहिँ। ल, चरा आइसकेछ त ग्यारेजमा त, चरा आएछ, कता गयो? बाई बाई जोनी, बाई बाई। सुत्छस्? ओ, बाहिर घाममा निस्किनै सकिएन। ल, ए यस्तो घामले त। ल हो, मेरो भिडियो त यस्तो भयो त हो। ल, मेरो भिडियो के कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोला। भिडियो छोटो भन्दा भन्दा एकदम लामो भिडियो बनाइसकेँ। साथीहरू, भिडियो छोटो भन्दा भन्दा एकदम लामो भयो, के कस्तो भयो कमेन्ट गर्नुहोला। राम्रो लागेमा सेयर पनि गरिदिनु होला पुरानो साथीहरूले, अनि नयाँ साथीहरूले चाहिँ सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अनि पुरानो साथीहरूको भिडियो म हेर्ने कोसिस गर्छु। अनि खासै मेरो भिडियो चाहिँ आइरहेको छैन, किनभने अब खासै कन्टेन्टहरू पनि छैन मेरो। घुमफिर पनि गरिन्न, यसो घरमा यस्तै घरमै बसिन्छ, अनि के के भिडियो बनाउने केही नै हुन्न। त्यही भएर साथीहरू, बिस्तारै बिस्तारै यस्तै यस्तै भिडियोहरू बनाउने कोसिस गरिरहेको छु साथीहरू, तपाईँहरू नरिसाउनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मलाई मन परेमा अनि मेरो भिडियो मन परेमा सेयर, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि यति भन्दै म अर्को भिडियोमा भेट्ने बाचाका साथै बिदा माग्न चाहेँ। बाई बाई, सेवा, नमस्ते सबैजनालाई।